एक दुई हो।
ओ, एक दुई मात्रै।
अब तिमी जस्तो अब
अलि दिनु क्या दलक।
मेरो बुढी त बिचरा कमजोरी छिन्।
तिमी जस्तै केटी पाएको भए त अझै गर्थ्यो अरे।
ल एकचोटि मेरो पनि यतापट्टि मेरो साथीहरूलाई भ्युवर्सहरूलाई यसो हजुर।
ए हो र भिनाजु, के आउने हो र नेपालतिर?
साला त्यो भित्र कट्टु लागेको छ कि छैन?
कसले
तिमीले त्यहाँ कट्टु लगाएको छैन?
लगाएको छु, नलगाइ त कहाँ हुन्छ त?
देखेला नि सबै।
अनि मेरो यहाँ के सुन न, यता सुन न, अब तिमी त नेपालमा छ, तिम्रो त सबै नेपाली भ्युवर्सहरू हुन् होइन? अब यहाँ मेरो त सबै यहाँ
अँ,
यहाँ यस्तो भनिरहन् क्या, यता भ्युवर्सले के भनिरहन् नि, त्यति राम्री बहिनीलाई एकचोटि नचाउन पर्यो प्लिज भन्दैछन् क्या। यहाँ कति हेर्नु कमेन्ट। फेरि यो अर्को फोनबाट गयो होला हरामी केटी। ऊ
माटी छ है।
म त फेरि लास्ट छु नि, फेरि चण्डालमा चाहिँ लास्ट
लास।
होइन हौ, मैले भन्न खोजेको चाहिँ
चण्डाल छु नि।
ओइ नेवार दुष्ट बाउ के अरे, नेवार दुष्ट बाउ इष्ट कहिले हुँदैन रे भन्छ नि त हो।
होला नि, हामीलाई के थाहा त होइन दाइ। ए भिनाजु, मेरो त भिनाजु नै परेपछि के हो त होइन?
त्यो मतलब
सुन्नु न,
सुन, त्यो कुरा मतलब भएन होइन। यहाँ भ्युवर्सहरूले चाहिँ यसो
अँ मैले त्यही भन्न लाग्थेँ।
यहाँ विदेशमा चाहिँ बसेर होइन, त्यो नेपालको हावापानी खान पाएको छैन होइन, तिमीलाई देखेर यस्तो हाम्रो सोल्टीहरूले चाहिँ एकदम धेरै मन पराउनु भएको छ।
ओइ लेखाउ न हौ कमेन्ट लेखाउ, उसले अर्को फोनबाट हेरिरह।
एकचोटि फेरि उठेर फेरि अघिको सपेटा देखाइदेऊ त ल।
किन के अरे भिनाजुलाई दिदीको हेरेर पुगेन क्या, बहिनीको
अब
मलाई होइन, मेरो साथीहरूलाई यहाँ।
चाहियो क्या।
दिदी त बुढी भइहाल्यो नि, अब हेर्ने नै सालीको हो क्या।
अनि
ल ल हेर
ल।
ल गेम लगाइदिउँ है दिदी, एक गेम खेल्नु लास्ट मजा आयो क्या तपाईँहरूसँग यस्तो।
मरियो।
वा झन् भिनाजु भएर लाइभै उज्यालो भयो क्या मेरो त।
ला
यता हेर्नु न, ल गेम लगाउनु भयो, ल सबजना डबल टेप हानौँ त गाइस। मेरो चाहिँ गिफ्टिङ सस्पेन्स छ क्या, अनि त्यही भएर त।
एकचोटि नाच न अनि।
अनि साली नानी त्यो सपेटामा कतिजनाले चुम्यो त नि? ल हाँसेको त।
भिनाजु कतिचोटिले गर्यो होला यसो गेस गर्नु न, तपाईँको गेस पनि सुनिदिउँ।
ल यस्तो साली नानी यसो विचार गर्दाखेरि त अब धेरै त होइन, एउटा दुईटासँग
जम्मा।
त्यस्तै लाग्छ त्यत्तिकै।
ल 12 जना रे यहाँ हेर, 12 108 जना भइसक्यो रे, 108 जना भइसक्यो रे।
भिनाजुलाई मजाक गरिरहेको छ है गाइस, त्यस्तो नराम्रो होइन नि। बस उहाँ पनि भिनाजु। हजुर
हजुर भन्नु न, भन्नु न, भन्नु के भन्न लाउनु भयो?
के हो र, तपाईँ उता मात्रै फर्किने यता फर्किनु पर्यो के?
यता फर्किन पर्यो रे के लु यता।
ल ल ल ल यतै फर्किए, ल ल भन त।
अब त्यही तिमी त्यो उठेर साँप र देखाएको हो त नि।
हो यसरी हेर्नु न भिनाजु भएर।
सपेटा हो।
यस
ल हेर्ने हो, ल हेर्नु न त भिनाजु।
आम्मामामामा
वा
गाइज, सालीको सपेटालाई लाइक कमेन्ट गर्नु ल ल, डबल ट्याप गाइज। सालीको सपेटा मन परे
ल भयो अब।
ओइ हिरोनीले जस्तो एक्सन गर न, अलि पर गर।
सबैजनाले कमेन्ट गर्नु होला।
त्यो प्रियङ्काले जस्तो।
ल त दिदी, ल त त्यति, ल त दिदी त्यति सिकाइदिनु मलाई।
गुराँस नानीको एक्टिङ ल साली नानी।
ओइ गुराँस नानीको जस्तो एक्टिङ गर, अलि पर जा त छिटो।
भयो मलाई नै हौ।
ल
यो दिदीहरू त मलाई हिरोइनको एक्टिङ गर्नु लाउँछ।
यस्तो बेलामा पनि के लजाइरहेको हौ? यो जिन्दगी भनेको जस्तो रमाइलो कहिले आउँछ?
अँ हेर न फेरि, हेर न भिनाजु, मलाई दिदीले मक्ख पारिराख्नु भयो।
ओइ तिम्रो जस्तो उमेरमा त म उडेको चरा पनि समाउँथेँ नेपालमा हुँदा, के कुरा गरे?
ओ उडेको चरा कि बसेको चरा?
सबैजनाले डबल ट्याप गाइज।
गाइस मेरो बहिनीलाई
भिनाजु
आज यो साली
यो
कस्तो उता फर्किरह हो क्या, यता फर्किनु
नानीको सपेटा हेर्नुपर्छ।
लु यता फर्किन पर्यो के
न, तपाईँको फेस हेर्नु पर्यो
यतै छ म साली
भेनाजु।
क्या।
नानी, के चाहियो ल भन्नुहोस् त, के चाहियो होला?
यस्तो गरिदिनु न दिदीलाई एक दुईटा।
मैले भने नि त अहिले भिडियो कलमा हो कि यहाँ लाइभमा त हुँदैन।
ल कसम नि नम्बर दिनु है मलाई, म हेर्न आउँछु ल।
ल ल ल।
कसम गर्नुहुन्छ यो?
अब सालीसँग गर्न पाए पो मजा आउँछ त, गरिरहेको बुढीसँग गरेर के मजा आउँछ है?
ल तपाईँलाई थाहै छैन दिदी, कोही केटा मान्छेहरू कस्तो हुन्छ भने होइन, आफ्नै बुढीसँग मात्रै सेक्समा अलिकति त्यो भनौँ न रमाइलो फिल गर्ने टाइपको नि हुन्छ के, हो कि होइन? तपाईँ त्यस्तो पनि पर्नुहुन्छ है भिनाजु?
कसले भने तिमीलाई?
मेरो बुढालाई त हप्तै पछि केटी फेरेर सुत्नुहुन्छ।
किन छान्नी सान्नी हो र? ए भिनाजु के छान्नी सान्नी दिने हो?
हाँस्या हेर त्यहाँ, हाँस्या हाँस्या हेर त्यहाँ, चाहिदिए रे ल चाहिदिए।
यो सालीले भेना खोजिरहेको रहेछ जस्तो लाग्यो मलाई त।
आया।
सालीको सपेटा देखेर मेरो यहाँ साथीहरू सबै मललल्ल भएर बसेका छन्।
आइदिनु, आउनु भन्नु न त, म देखाइदिइहाल्छु नि। अलरेडी देखिरहेको त यत्रो कत्रो चाहियो त।
गाई तपाईँहरूलाई के हेर्न मन छ? के के भन्नु भन त, के हेर्न मन छ भन्नु,
अँ भन्नु भन्नु, अझ यो सपोर्ट त दिदी पनि डेन्जर दिदी हो क्या।
के हेर्न मन छ तपाईँहरूलाई मेरो बहिनीको? के छ
अँ के चाहियो र मेरो बहिनीको भन्नु नि त दिदी।
अनि के चाहियो? उठ रे ल, उठ रे, उठ रे ल, उठ।
ल
उठ्छ फेरि यो मरि मरि उठ्छ बिचरा, यो पनि सोचेर चाहिँ मान्छे चाहिँ। अँ अँ
म लास्ट हो नि, नाच्यो क्या हो बारे।
यो त पुरा हिरोनी जस्तो थियो। अलिकति सपेटा देखेन अरे साली।
आया,
ल गीत चाहिँ खोइ त, गीत बिना नि डान्स हुन्छ बच्चालाई पागल।
अरे जोस जोस
गीत बिना नाचेर आइज तपाईँले भनेपछि त ज्यान दिने हो नि त फेरि दिदी।
जोस, साली नानीको रस चाहिँ छ।
दिदी भिनाजुलाई त ज्यान दिने हो नि।
ओइ यो उमेरमा त कम त पैसा आउँछ होला है तिमीलाई
पक्कै मेरो त्यहाँ
ओके लास्टै दिदी लास्टै।
है, त्यस्तो हुन्छ होला नि फिलिङ्स क्या।
सिनिनी हुन्छ होला है।
ए त्यस्तोमा यस्तोमा के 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 क्या बुझिन्छ क्या यो दिदी नि।
होइन
हुन त अब यही उमेर अब कटेर जानुभयो हो नि त होइन।
कटाएर गएको हो नि त हौ।
अँ कति वर्ष पुग्नु भयो र तपाईँ
म त 40 पुग्न 3 वर्ष
जम्मा?
भिनाजु त 21 वर्ष हो।
भिनाजु त कहाँ 21 मात्र हुनु, 16 होला नि भर्खरको।
अँ भर्खरकै हो, त्यही भएर त साली नानी फिदा भएको नानी।
खै हेरौँ त दिदी, यता आउनु न भिनाजु, कहाँ लुकेर बोलिरहेको हो कि, यता आउनु न।
लुक्या होइन साली नानी।
भेनाजुमा कट्टु लगाउँदैछ हौ, तिमी देखेर गाह्रो परेर भेनालाई
म वासरुमतिर जाने अवस्था आइसक्यो।
भिनाजु वासरुम नै जानु होला है, वासरुम नि।
जाल लाग्यो रे। अब ऊ भएर त्यहाँ रेडी भयो। ओइ तिमीले देख्यौ?
नदेखाइ।
देख्यौ? के देख्यौ?
कट्टु लगाउँदै हुनुहुन्थ्यो।
ला गाइज डबल ट्याप कति
ल गेम लगाऊँ है दिदी, एक गेम हानिदिउँ ल।
ए लगाएकै छैन म पनि।
तपाईँ त मान्छे भिनाजुलाई बोलाउनु न, कस्तो र चाट्नु परेको भिनाजुलाई।
ए लौ ल भेना आउनु पर्यो भेना।
भिनाजु
भिनाजुलाई चाट्ने कि भिनाजुले चाहिँ चाट्ने?
ल
तपाईँ चाट्नु न मेरो यस्तो, आउनु न यता, कहाँ हो र?
साली नानीको अलरेडी ड्यामेज होला।
अँ भिनाजु यस्तो ड्यामेज, के को ड्यामेज हो र, यस्तो सिक भएर बसेको छु, यता आउनु न क्यामेरामा,
अरे त्यहाँ मेरो भ्युवर्सहरूलाई देखाउनु न कहाँ, म त बोले मात्रै भइहाल्यो नि।
यता आउनु न भिनाजु, तपाईँको फेस नहेरी भएन के। दिदी बोलाउनु न तपाईँको बुढालाई।
यस्तो भन न, सालीको ड्यामेज हुनलाई अझै टाइम लाग्छ। अहिले त यो कलकलो उमेरमा ड्यामेजै हुँदैन, जति गरे पनि भन्न आउँदैन मसाली।
या मेरो साटो तपाईँले भनिदिनु भइहाल्यो नि दिदी, यतिको
डबल ट्याप गाइज, सबैजनाले डबल ट्याप गरौँ।
सपोर्ट गर्ने दिदी हुँदा हुँदै अनि के चाहियो त? भिनाजु यता आउनु न यता।
के हो भिनाजु मात्र खोजे अन्त तिमीले त के हो?
अँ भने भिनाजु मात्रै चाहियो र?
भेनाजु नै चाहिन्छ अरे क्या सालीहरूलाई।
होइन त्यहाँ अरू एउटा केटा जोड्दैन त्यो बहिनीसँग बोल्नलाई, म बिजी छु क्या।
अँ अच्छा बिजी छु रे, ऊ बिजी रे।
हो क्या?
के गर्दै हो र? टोइलेटतिर जान्ला हो र?
अँ साली नानी के गर्नु त अब, तिमीले औडै बनाइहाल्यो।
ला ओइ अहिले चाहिँ आफू कहाँ हो बस्ने?
भिनाजु
काठमाडौँ हो?
हजुर हजुर,
कुन ठाउँ?
पुरानो गुजेश्वरी।
के गर्छ भन्नु
के गर्छ त काम? काम त गर्दैन होला नि।
म काम गर्दिनँ, म टिकटकबाटै कमाउँछु।
ला ल गाइज, उसले टिकटकबाटै कमाउँछ अरे। ल है सबैजनाले डबल ट्याप गरिदिउँ त्यसो भए ल।
अहिले मेरो गिफ्ट पनि सस्पेन्ड छ क्या, त्यही भएर डबल ट्यापमा मात्र हान्ने पुग्छ।
ए
नत्र भने त अँ यस्तो मान्छे जित्छ नि है। अँ हो नि, हुन त सही कुरा गरे हो।
ओइ कति कमाउँछ टिकटकबाट?
मेरो अहिले यहाँ भ्युज मात्रै 2K छ, 2K।
मेरो 2.3, मेरो 2.3 के छ।
यतिले गिफ्ट हान्न पाएको भए अनि पो यतिले गिफ्ट हान्न पाएको भए क्या दामी हुन्थ्यो नि।
This one 8 number building,
अब तिमी फेरि त्यस्तै अब यस्तो बेलामा त आउँछ।
गिफ्ट एन्ड सस्पेन्स छ कि मेरो गाइस, त्यही भएर गिफ्ट हान्न पाइराखेन कि।
agriculture building, 10th floor.
भोलि या पर्सितिर खुल्छ,
Yeah,
तिमी र म गेम खेल्यो भने त तिमीलाई त मैले नाङ्गै पारिदिन्थ्यो होला।
त्यसपछि हान्नु न। ओ कसम, फेरि म नाङ्गे भन्न रेडी हो नि दिदी।
ल गाई सुन्नुभयो नि, भनेपछि यो बहिनीलाई एकचोटि हामीले नाङ्गै पारेर हेर्न पर्छ है कत्रो रहेछ।
ल आउनु आउनु ल, मेरो होइन गिफ्ट तपाईँ मसँग बोल्दै गर्नु लाइभतिर होइन,
गाइस को को हुनुहुन्छ?
सुन्नुभयो कि नै?
सुनिरहेको छु, सुन्छु त, भन भन
के अरे
भन न।
मेरो गिफ्ट खोलेपछि चाहिँ तपाईँसँग म एकचोटि जोइन भएर अवश्य लाइभ खेल्छु क्या, गेम खेल्छु तपाईँसँग।
ल यहाँ यता साथीहरूले के भनिरहन्, तिमीलाई नाङ्गै भएको हेर्न रहर छ अरे, छ कि छैन गाइस?
ओहो।
ल छोरा मान्छेलाई कस्तो रहर आउँछ यस्तो हेर्नुलाई, आमै कम त मस्किन्छ नि, यहाँ कम त फलो गरे खान्, अब त दिनकै लिएर आउँ भन्छ। ऊ छ अरे, ऊ छ त्यहाँ हेर, त्यहाँ ल ल हेर त, त्यहाँ लाइभ हेर, ल ल हेर त्यहाँ कमेन्ट हेर ल।
केटा मान्छेहरू हल्का सेक्सी हुन्छ नि त दिदी, आफ्नै बुढालाई हेर्नु न, बुढो उहाँ कट्टु सट्टु लाएर कहाँ कुदिसक्यो अनि होइन त यहीँ त।
अनि साल नानी तिमीले कुन कलरको पेन्टी लाएको छौ?
ल
ए भिनाजु, भिनाजु हेर्ने हो र,
हेर्ने पिङ्क कलर हो कि त्यो सेम कलर हो?
मेरो यही कलरको हो।
हेत्तेरी।
पेन्टी पनि अचल भरे त कुनै ख्वाप्पै पस्ने आउँछ, अब कस्तो पो लाग्छ।
कस्तो लगायो होला गेस गर्नु त दिदी?
खै यसो हेर्दा त ख्वाप्प पस्ने त होइन होला हौ।
ओ
म पनि फेरि यस्तोमा त एकदमै गेस गर्न सक्छु नि त।
हो र, तपाईँ बाठो चाहिँ बाठो रहेछ होइन?
ल कस्तो यार म ओइ यस्तो सोझी दिदी तिमीले पाउँछौ?
अँ त्यो त हो दिदी है, अघि बोल्दै थाहा पाएको मलाई, त्यो त 10 चोटि ढोग्न पर्छ तपाईँ जस्तो पाउन त मैले। यति सोचेँ कि यति सोचेँ कि होइन गाइस, आमा हँसिया भन्दा नि सोचेँ क्या,
संसारमा म जतिको सोझो कोही छैन, संसारमा म जतिको सोझो कोही पनि छैन होला।
हँसिया भन्दा नि सोचेँ दिदी तपाईँ त लास्टै हो।
गाई तपाईँहरू के हेर्ने, कालो रहेछ रे, के रहेछ कालो? त्यसले देखाएकै छैन, त्यसको कालो छ है सेतो। डबल ट्याप गाइस, सबैजनाले डबल ट्याप गरौँ। कालो छैन बिचरा, यसको कहाँ कालो हुन्छ, सेतो छ।
30 रुपियाँ माइले
अहिले त्यहाँ लाइभमा बस्दा त छाला त्यस्तो सेतो छ यसको।
30 रुपियाँको माला
अँ, दिदीले भाषण लगाइदियो।
होइन तिमी राम्री छौ है, केटा त कति पटिन्छ होला नि।
अँ त्यस्तो चाहिँ होइन दिदी, बट तपाईँलाई के झुट बोल्नु होइन, मेरो
एउटा कुरा के मलाई नढाँटिकन है, मैले आफ्नै बहिनी जस्तो भनेर तँ भनी फेरि नरिसाउ होइन, नढाँटिकन भन, तिम्रो फर्स्ट लभ कन्ने केटासँग भयो कि तिम्रो भर्जिन तोड्ने बेलामा अरू बे गरेको केटाले तोड्यो?
भन्नु न।
नढाँटी भन ल।
नढाँटी भन्नुपर्छ, मेरै बोयफ्रेन्डले तोडेको।
भर्खरको केटा थियो कि अर्काको पोइ बुढा थियो?
अब मेरै बोयफ्रेन्ड भनेपछि मेरै क्लासमेट गणेश श्रेष्ठ।
ला मरि ओइ नाम लिस।
फेरि उसको र मेरो रोल नम्बर चाहिँ बराबरी थियो क्या, मेरो 3 थियो उसको 4 थियो, त्यही भएर हामी इक्जाममा नि सँगसँगै पढ्थ्यौँ होइन। अनि त्यतिखेर गएर फोडिदिएको पर्दैन।
ला भर्जिन त्यसरी फोड्दियो रे श्रेष्ठले। कसले? श्रेष्ठले?
अँ।
ओइ म यहाँ राख्छु ल,
भिनाजु
हजुर।
पख यहाँ भिनाजुलाई देखा।
के बनाउँदै हो र खै, के खान्ला हो र बुढाबुढी?
पक पक के पक पक तेरो बाजे देखा, पक पक भन्दैछु त। सबर करो सबर करो। भेनाको कट्टुबाट गेडा देख्ली फेरि। भेनाले त फेरि कट्टु लाउँछ गेडै देख्ने।
ल
ल हेर यहाँ।
तैँले पनि देखाएको छ बेटा अब।
खै खै
के गयो अब तँलाई?
अँगालो मार्नु न बुढालाई, हामी पनि हेरौँ।
ल
वा अझ त्यसरी मार्ने हो र, यस्तो ग्याममा अँगालो मार्नु न।
तेरो बाजे यहाँ मोमोको यत्रो डल्ला छ, कताबाट झ्याम्म अँगालो मार्नु त।
हो र।
तर तपाईँ त नि कति राम्री देखिनुहुन्छ हौ, तपाईँ पनि लास्टै।
ला, म त राम्री छैन, यो फिल्टरले होला के के हो।
होइन, राम्रै हुनुहुन्छ। खै भिनाजु हेरौँ त, भिनाजु यता आउनु न।
तँलाई म देखाउँथेँ अब, तर होस् आज अलि समय छैन।
वा, भिनाजु नि दामी छ यार। तपाईँहरूको जोडी चाहिँ दामी रहेछ क्या। बच्चा छ कि नै?
अब भिनाजुलाई हेर्ने भए टिकटक भित्र जाऊ, जति पनि भेट्छ है।
ए,
दिदी,
भिनाजु ठिक तपाईँलाई होइन, किन टिकटकमै जानु र, यहीँबाट हेरिहाल्छु नि तपाईँको सालीले।
मोमो भनेर त्यो चाहिँ के हो त?
त्यो पनि भएको थियो यार।
म त मोमो भनेर यहाँ खानु बसेको त तेरो बाजे भात।
खाना खान लाग्नु भएको र?
This is not good क्या। ओइ, कति पढे कि तैँले? पढाइ छेस् कि छैन?
म पढाएको छु +2।
लु आइज आइज, विदेश आइज, पैसा दह्रो कमाउँछस्, आइज।
साँच्ची लानुहुन्छ?
हो क्या, हो क्या, आइज भने मैले एउटा बहिनी लिएर
साँच्ची लानुहुन्छ भन्नु त ल।
हो क्या, मेरो बहिनी एउटा लिएर आउँदैछु नि मैले।
कहाँबाट?
नेपालबाट।
दिदी गेम लगाउनु न।
ए।
त्यहाँ एसएफ गर्नु त।